सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। 9 बजीको हाम्रो डिभोसन क्लासमा हाम्रो यो 21 दिने ड्राई फास्टिङको प्रार्थना सेवा 9 बजे अनि हामीले गीत भजन गाएर आराधना गरिसक्यौँ। अब हामी आज चाहिँ दानियलको 2 अध्याय हामी आएका छौँ। अनि यहाँ सहभागी हुने आमा दिदीबहिनी दाजुभाइ चाहिँ हामी जम्मा 28 जना छौँ। आमेन।
आमेन।
अमेरिकादेखि लिएर नेपाल, इन्डिया अनि मेचीदेखि महाकालीसम्म जम्मा हामी 28 जना छौँ। अनि मेन चाहिँ हामीलाई दर्शन आएर पवित्र आत्माले हामीलाई अगुवाई गरेर चाहिँ हामीले उपवास बस्नु सुरु गरेको र उहाँले हामीलाई काम लगाउनु भएको। अनि दानियल 10:3 पद अनुसार हो हामीले उपवास बसेको। तर हिजो र आज 2 दिन भयो। तर हिजो एक दिनमा धेरै प्रभुले आशिष दिनुभयो। अनि आजको दिन त्यस्तै आशिषमय होस्। हामी अब यो वचन हामी पढ्न सुरु गर्नेछौँ। अनि वचन पुरा हामी आफै आफैले बुझ्नेछौँ। अनि त्यसपछि हामी प्रार्थनामा जानेछौँ। म सुरु गर्नेछु दानियल 2। माथि शीर्षकमा लेखेको छ नबूकदनेसरको सपना। 1मा आफ्नो शासनकालको दोस्रो वर्षमा नबूकदनेसरले सपनाहरू देखे। उनको मनमा छटपटी भयो र उनी सुत्न सकेन।
2मा यसै कारण राजाले जादुगरहरू, मन्त्र तन्त्र गर्नेहरू, बिजुवाहरू र ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदेऊन् भनी बोलाउने हुकुम गरे। जब तिनीहरू आए र राजाको सामु खडा भए।
3मा उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु, त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न चाहन्छु।
4मा तब ती ज्योतिषीहरूले अब आरामेक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहून्, हजुरका दासलाई सपना बताइदिनुहोस् र हामी त्यस अर्थ बताउनेछौँ।
5मा राजाले ती ज्योतिषीहरूलाई जवाब दिएर मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्।
6मा तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायौ भने मबाट तिमीहरूले उपहारहरू र इनामहरू तथा ठूलो सम्मान पाउनेछौ। यसैकारण मलाई मेरो सपना र त्यसको अर्थ बताऊ।
7मा फेरि एकचोटि तिनीहरूले जवाब दिए, महाराजाले आफ्ना दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ।
8मा जब राजाले जवाब दिए, म निश्चय छु कि तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ, किनभने मैले के निर्णय गरिरहेको छु भनेर तिमीहरूलाई थाहा भएको छ।
9मा यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूका लागि एउटै मात्र सजाय छ, यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले महत्त्व गरेका छौ। यसकारण मलाई सपना बताऊ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ।
10मा ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिले माग गरेको छैनन्।
11मा महाराजाले गर्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैनन्। ती देवताहरू मानिसहरूका बीचमा बस्दैनन्।
12मा यसले गर्दा राजा रिसले यति चुर भए कि उनले बेबिलोनियाका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे।
13मा यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्क्यो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाए।
14मा जब राजाका अङ्गरक्षकका कप्तान आर्योक बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमान र बडो निपुणता साथ उनलाई प्रश्न गरे।
15मा राजाले किन यस्तो कठोर आदेश निकाल्नुभयो? तब अर्योकले दानियललाई सबै कुरा बताइदिए।
16मा यो सुनेर दानियल राजा कहाँ गए र सपनाको अर्थ खोल्नलाई समय पाऊँ भनी बिन्ती गरे।
17मा तब दानियल आफ्नो घर फर्के र आफ्ना साथीहरू हनन्याह, मिसाएल र अजर्याहलाई सो कुरा बताइदिए।
18मा बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। आमेन।
19मा राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट भयो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे।
र 20मा र भने, सदा सर्वदै त परमेश्वरको नाउँ स्तुति होस्, बुद्धि र पराक्रम उहाँकै हुन्।
21ले भन्यो, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई
उपदक्ष
अपदस्थ गर्नुहुन्छ। उहाँले सम्झदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। आमेन।
22मा उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्दछ।
आमेन।
23मा हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु र तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो।
दानियलको सपनाको अर्थ बताउँदछन्। 24मा तब दानियल बेबिलोनियाका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाए।
और यो
अर्योक कहाँ गएर उनलाई भने, बेबिलोनियाका ज्ञानी पुरुषहरूलाई मार्नुहोस्, मलाई राजाहरूकामा लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु।
25मा अनि अर्योकले दानियललाई तुरुन्तै राजा कहाँ लगे र भने, यहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेटाएको छु, जसले राजालाई सपनाको अर्थ बताउन सक्छ।
26मा राजाले दानियललाई, जसको नाउँ बेलतशजर पनि हो, सोधे, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ?
27मा दानियलले जवाफ दिए, महाराजाले सोध्नुभएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने जादुगर वा जोखना हेर्नेले बताउन सक्दैन।
28मा तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुरा प्रकट गर्नुहुन्छ। उहाँको महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढलिरहेको हुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यिनै हुन्।
29मा हे महाराजा, हजुर ओछ्यानमा ढल्किसक्नु भएको बेला हजुरको मन
भविष्यमा।
भविष्यमा के हुने होला भन्ने तर्फ गयो र रहस्य प्रकट गर्नुहुनेले भविष्यमा हुने कुरा देखाउनु भएको छ।
30मा तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएका कुरा बुझ्न सक्नुभएको होस् भनेर हो।
31मा हे महाराजा, हजुरले हेरिरहनु हुँदा एउटा ठुलो शालिग उभिरहेको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चम्किलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो।
32मा त्यस शालिगको टाउको निखर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्रा काँसका।
निखर तिग्रा।
33मा त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए।
34मा हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसैले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो।
35मा त्यसपछि त्यो फलाम, काँसे, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भएर ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो।
36मा सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौँ।
37मा हजुर नै महाराजाका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ।
38मा हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ।
39मा हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसोको तेस्रो राज्यको सारा पृथ्वीमाथि अधिकार जमाउनेछ।
40मा
अन्त्यमा
अन्त्यमा फलाम जस्तै बलियो चौथो राजा आउनेछ, किनभने फलामले सब थोक चकनाचुर पारिदिए झैँ त्यस अरू सबैलाई तोडफोड र तितरबितर पार्नेछ।
41मा हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देखाउनु भएको भएझैँ यो अविभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ। जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो।
देख्नुभयो।
42मा जसरी ती औँलाहरू केही फलाम र केही माटोका थिए, त्यसरी नै यो राज्य केही बलियो केही सजिलैसित टुक्रिने हुनेछ।
43मा र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्, जसरी फलाम माटोसित मिल्न सक्दैन।
44मा यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राजा खडा गर्नुहुनेछ, जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिनेछ।
यसले यी सबै राजाहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ।
आमेन। 45मा हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिने पहरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। त्यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। आमेन।
46मा तब राजा नबूकदनेसरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरे र तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे।
47मा राजाले दानियललाई भने, साँच्ची नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ।
48मा तब राजाले दानियललाई उच्च पदमा राखेर धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनीहरूलाई बेबिलोनियाका समस्त प्रदेशमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए।
49मा त्यसबाहेक दानियलको अनुरोधमा राजाले सदरक, मेशक र अबेदनगोलाई बेबिलोनको परदेशमाथि प्रशासक नियुक्ति गरे। दानियल आफै चाहिँ राजदरबारमै रहे।
मै
आमेन। प्रभुलाई धन्यवाद। एक दुई हामीले कति 49सम्म वचन पढ्यौँ, सुन्यौँ।
49।
सबैलाई आशिष मिलोस्, सारा संसारलाई नै आशिष मिलोस्। अनि कति मान्छेलाई सपनाहरू मन पर्दैन, सपना सपनै हो भनेर, तर सपना कुराहरूले यहाँ सबै दैनिक जीवनको कामहरू भएको कुराहरू, किनकि यहाँ सत्य छ भने सपना के हुँदो रहेछ, सत्य हो भन्ने यहाँ भन्यो। कतिमा 45मा महान परमेश्वर महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ र त्यो सपना सत्य हो अरे, र यसको अर्थ विश्वासयोग्य छ अरे। म पनि सानो बच्चा धेरै सपना देख्थेँ, अनि कस्तो सपना देख्थेँ, धेरै सपना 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 देख्थेँ। तर जब म प्रभुलाई पाएँ, कति कुरा मेरो सपना पुरा भएको थियो। त्यो नजिकको कुरा चाहिँ पुरा भएको रहेछ, पछिको भविष्यमा देखेको सपनाहरू चाहिँ प्रभुलाई आएर विश्वास गरेपछि पुरा भयो अहिले। आमेन। अनि त्यो पहिला प्रभु नपाउँदाखेरिको सपना, मेरो श्रीमान मर्नु मैले सपना देखेँ, एक वर्ष अगाडि नै मर्नुभयो। मेरो छोरी मर्नु एक वर्ष अगाडि मैले सपना देखेको मरेको र मैले गाना लगेको, एउटा बड्कोले मैले प्याक गरेको, मेरो श्रीमान म मात्रै रहेछु मरे मलामी, मेरो छोरी मऱ्यो अरे। अनि त्यो एउटा उनीको मेरो एउटा खास्टो थियो, त्यो खास्टो मैले प्याक गरेर मैले लदै गरेर गाडेको। त्यस्तो मैले सपनामा देखेको। फेरि म सपना देख्दा 12-1 बजी यता पनि देख्थेँ, बिहान बजी देख्थेँ। अनि ठ्याक्कै त्यस्तै भयो। अनि उहाँ हाम्रो बुवा मर्नु रहेछ, मेरो जन्मदिने बुवा मर्ने बेला एक वर्ष अगाडि मैले त्यस्तै देखेँ, त्यस्तै हुनुभयो। अनि यो सपनाहरू चाहिँ त्यो नजिक घटना घट्ने चाहिँ मैले देखेँ, घटना घट्यो सक्यो होइन। तर कति कुरा मेरो सपना पुरा भएन भने त प्रभुलाई पाएर पुरा गर्नु रहेछ। आमेन। अनि प्रभुको सेवाकाई गर्नु रहेछ, प्रभुलाई विश्वास गर्नु रहेछ, यस्तो कुरा रहेछ। अनि मेरो श्रीमान मर्ने एक महिना अगाडि मैले एक वर्षको सपना मैले कस्तो देखेँ, म सेतो साडी लगाएको रहेछ, उकालो उकालो कान्लै कान्ला गएको गएको उकालो गएँ, माथि गएँ। त्यहाँ चाहिँ धेरै मन्दिर रहेछ, शिवजीको फोटो, शिवजीको घन्टी घन्टी घन्टी, त्रिशुल त्रिशुल रहेछ अरे। अनि त्यो घन्टीभित्र छिरेर मैले लात्तै लात्ता त्यो घन्टीलाई पनि हानेँ, त्यो त्रिशुल पनि उखाल्दै फालेँ, त्यो मन्दिर सबै मैले सफा गरिदिएँ, त्यहाँ केही रहेन, त्यहाँ घन्टी त्यो त्रिशुल सबै फालेर त्यो बाटोमुनितिर फालिदिएर म यसरी पश्चिमतिर लागेँ, देब्रेतिर लागेँ। तेर्सो बाटो थियो, सेतो साडी चाहिँ लगाएको थिएँ। जाँदा जाँदै म हिँड्दै गरेको धरती पहिरो गयो। म हिँडिरहेको चाहिँ त्यो गरा नै पहिरो गयो। अनि त्यो मेरो छेउमा एउटा बाँसको ठुटा, बाँसको रुख थियो, सानो सानो बाँसको बोट। त्यो बाँसको रुख बोटमा म पुगे पनि पहिरो गयो, त्यो मलाई बगायो, त्यो पहिरोले बगायो। तल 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 झारो झारो तल धेरै तल झारो मलाई पहिरोले। त्यो बाँस तल पहिरोमा झरेर त्यो बाँस लड्यो, ढल्कियो। तर म जस्तो तस्तै ठिङ्गाको ठिङ्गै भएँ। आमेन।
आमेन।
म ठिङ्गैको ठिङ्गै भएँ, त्यत्रो पहिरोमा झरे पनि म ठिङ्गै भएँ। अनि त्यही पहिरो झरेकै बाटो फेरि टक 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 हिलचप्पल लाएर कसरी हिँडिन्छ हामी, त्यसरी नै टक टक हुँदै फेरि त्यो माथि त म झरेकै पहिरोमा निस्केर फेरि तेर्सोतिर लागेँ होइन। त्यसको अर्थ चाहिँ के रहेछ, यसै प्रभुमा खडा हुनु रहेछ। मेरो श्रीमान मरेर गए तापनि म एउटा खडो भएर होइन, एउटा दह्रो भएर मैले गरिखानु रहेछ होइन। अनि म नलडेको रहेछु, बाँसबाट लड्यो तर म लडिनँ होइन। त्यसको अर्थ चाहिँ पछि खोलियो जब मेरो श्रीमान बित्नु त्यस एक वर्ष पछाडि। अनि त्यस्तो कुराहरू। अनि त्यो त्रिशूललाई मैले लात्ताले हानेर फालेको, घन्टी फालेको चाहिँ मैले अब देवी देवता नमान्नु रहेछ नि त। अनि त्यस्तो त्यो देखेको झन्डै 16-17 वर्ष पछाडि होला मैले यसुलाई विश्वास गरेँ। त्यो घन्टी मन्दिर लात्तीले हानेको 17-18 वर्ष नै भएको थियो होला। त्यसपछि मैले विश्वास गरेँ प्रभुलाई है। अरू मेरो सपनाहरू थियो यो, कहाँ कहाँ जान्थेँ, के के गर्थेँ, के के भन्थेँ, सबै प्रभुको वचन सुनाउनु रहेछ होइन। ब्याग बोकेर हिँडेको हिँडे गर्थेँ, बसमा चढेर हिँडेको हिँडे गर्थेँ, टिकट काटेको काटे मेरो ब्यागमा टिकटको त्यो लिस्टहरू यति धेरै हुन्थ्यो, यति धेरै बुकहरू हुन्थ्यो। अनि यति धेरै प्रभुको सेवामा हिँड्नु रहेछ र होइन। त्यस्तो मलाई पहिले सपना दर्शन दिनुभएको। त्यसले गर्दाखेरि अहिले हामी यो दानियल हाम्रो पुर्खाले जसरी उपवास बस्नुभयो होइन 21 दिनको लागि, अनि हामी पनि त्यसरी नै आज सबै दिदीबहिनीलाई दाजुभाइलाई भेला गर्नुभएको छ। अनि दानियल हाम्रो पुर्खाले जसरी आज्ञा पालन गर्नुभयो हामी पनि त्यसरी नै आज्ञा पालन गरौँ। अनि उहाँले जे कुराहरू पाउनुभएको कुराहरू हामी पनि पाउन सकौँ। कतिले पाउँदै हुनुहुन्छ, अझै पाउने पनि कुराहरू छ, अनि हामीले फाल्नुपर्ने कुराहरू पनि छ होइन। हाम्रो जीवनमा कति फाल्नुपर्छ नराम्रो कुराहरू, राम्रो कुरा लिनुपर्ने हुन्छ। र 21 दिनभित्र चाहिँ एकदमै विश्वमा नै प्रभुले चाहिँ एकदमै पवित्र आत्माले आफ्नो काम गर्नुभएको होस्। हामी चाहिँ हाम्रो व्यक्तिगतको लागि मात्रै हामीले यो ड्राई फास्टिङ बसेको होइन होइन, तर विश्वको लागि भनेर सारा संसार पृथ्वीमा जति पनि छौँ हामी मानिस जातिहरू, चाहे धनी चाहे गरिब, चाहे जुनसुकै घराना, चाहे धर्मावलम्बी होइन, चाहे हिन्दू, जेसुकै होस्, हामी सबै प्रभुकै सृष्टिहरू हौँ, प्रभुकै सन्तानहरू। आफ्नै रूपमा आफ्नै स्वरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभएको हो। र हामी सबै मानिस जातिको लागि नै हामीले यो उपवास बसेको हो। सबै रोगी बिरामी निको हुनुभएको होस् होइन, जुनसुकै रोग भए पनि यसुले चङ्गाइ गर्नुभएको, चङ्गाइ गर्दै हुनुहुन्छ। अहिलेसम्म प्रार्थना गरेको व्यक्तिहरू मृत्यु भयो भने खासै सुनिएको छैन है, चङ्गाइ नै गर्नुभएको भन्ने कुराहरू हामीले आशिष सुनिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। तर हामी जब प्रभु हामी मेहनत गर्छौँ भने त्यो मेहनत उहाँले हामीलाई व्यर्थमा फाल्नुहुन्न। हामी थोरै काम गर्छौँ उहाँको, तर उहाँले हामीलाई धेरै दिनुहुन्छ है। त्यस्तो मेरो जीवनमा धेरै अनुभव कुराहरू छ। र यो मौसम पनि एकदमै प्रभुले हामीलाई, मैले अस्तिको दिनसम्म प्रार्थना गर्दै थिएँ, यस्तो खरो खरमलो तर तर पसिना झर्ने पसिना आउँछ, गर्मी हुन्छ, ड्राई फास्टिङ 21 दिनसम्म लो है प्रभु, मौसम कसरी दिनुहुन्छ, यदि तपाईँलाई दया लाग्छ भने मौसम पनि हामीलाई आशिष दिनुहोस् है प्रभु भनेर प्रार्थना गरेको थिएँ। साँच्चै नै मौसम पनि हामीलाई आशिष दिनुभएको छ। आमेन। हिजोदेखिको हामीलाई चर्को घाम दिनुभएको छैन, पानी अनि यसो ढुम्मिएर घाम दिनुभएको छ है। अनि किनकि मेरो छोराछोरी ड्राई फास्टिङ बसेका छन्, यिनीहरूलाई तिर्खा लाग्छ होइन, यिनीहरूलाई भोक लाग्छ भनेर उहाँले मौसमबाट हामीलाई माया गर्नुभएको। आमेन। यस्तो प्रेम हामीलाई कसले गर्नुहुन्छ है? त्यसले गर्दाखेरि उहाँको प्रेमले आज हामीलाई ढाक्नु भएको छ। र उहाँको हामीले जसरी उहाँले हामीलाई माया गर्नुहुन्छ, हामीले पनि उहाँलाई माया गर्नुपर्छ। आमेन। हामीले एउटा वचन लेखेको छ, जो ख्रिस्टसँग रहन्छ उसले कहिले पनि पाप गर्दैन अरे। आमेन। जसले यसुलाई प्रेम गर्छ, माया गर्छ भने ऊ कहिले पनि पापमा फस्दैन अरे। आमेन।
आमेन।
है, जसले यसुलाई माया गर्दैन, प्रभुको वचनमा हिँड्दैन, उसले चाहिँ पाप गरि नै रहन्छ होइन। म त्यो वचनमा हिँडिनँ भने, मलाई प्रभुको याद आएन भने, अथवा यो वचनमा पढ्ने याद गरिनँ भने म के गरिरहन्छु, म पाप गरिरहेको हुन्छु होइन। यदि म वचन सम्झिन्छु भने, प्रभुलाई म माया गर्छु भने म कहिले मलाई पाप गर्न आउँदैन। आमेन। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। आज दिनभरि फेरि प्रभुले कति आशिष दिनुहुन्छ म आशा राखिरहेको छु होइन। आशिष सुन्दा सुन्दा दिदीबहिनी दाजुभाइकोमा बिहानभरि मेरो मुख पनि दुख्यो। म राति 1 बजी सुतेको, 4 बजी उठेको, 4 दिन मेरो मुख एकछिन खाली छैन, मेरो मुख पनि पोले जस्तो भयो। अघि म हाँस्दा हाँस्दा धेरै हाँसेँ, म धेरै खुसी लागेर आयो आशिषको कुराहरू सुन्दाखेरि, अमेरिकादेखि लिएर नेपालसम्मको आशिष सुन्दाखेरि होइन। त्यसले गर्दाखेरि हामी आशिषको परिवार हो।
हामी हरेक दिन आशिष नै दिनुपर्छ। आमेन। त्यसले गर्दा हामी अगाडि बढौँ र उपवासले चाहिँ के होस्, सबैजनाको जीवनमा आशिष मिलोस्, चङ्गाई, मेलमिलाप।
आमेन।
आज हामी अग्रजनहरू जब विश्वासी अग्रजन हुन्छ, मिलाप हुन सकेको होस्। आज सबै मण्डली मिलाप भएर प्रार्थना गर्यो भने होइन, साँच्चै नै प्रभुले आफ्नो रिस र क्रोध खनाउनुहुन्न। हामी मेलमिलाप भएर घरमा, परिवारमा, छिमेकीमा होइन मिलाप भएर उहाँको महिमा गर्न सकौँ। अनि जति पनि विश्वास गर्नुभएको छैन उहाँले विश्वास गर्नु सक्नुभएको होस् भनेर, अनि विश्वास गरेको हामी छौँ, हामी एकदमै आज्ञाकारी हुन सकौँ भनेर पनि प्रार्थना गरौँ। अनि दिनदेखि गरिब दुखीहरूलाई प्रभुले चाहिँ दया गर्नुभएको होस् है, अनि उहाँको जीवनबाट पनि परमेश्वरले आफ्नो महिमा लिनुभएको होस् भनेर प्रार्थना गरौँ। अनि जति पनि अहिले रोगले आज मान्छेलाई कति हल्लाइरहेको छ, डर, त्यो डरको आत्मा पनि हटोस् भनेर प्रभुले भन्नुभएको छ, तिमीहरूलाई म साहसको आत्मा दिन्छु भनेर होइन। हामीलाई एउटा साहस चाहिँ कहाँबाट मिल्छ? परमेश्वरको वचनबाट मिल्छ। र यो वचन एकदमै हामी सुनेर पढेर हामी के गरौँ, पालन गरौँ र व्यवहारमा हामी उतारौँ। आमेन। जहाँ व्यवहारमा उतारेनौँ भने हाम्रो जीवन आशिषमय हुँदैन।
आमेन।
हुन्छ, सबैलाई जय मसीह। नानी अझै सुत्या छैन हौ नानी, कति बज्यो हौ भने त अमेरिकामा त। ल सुत्नु है सुत्नु, प्रभुले आशिष दिउन्। ल सबैजना अनलाइनमा आउँछ। ल ममता बहिनी, आज दर्शन के हो, हिजोको धेरै हँसाइ भयो। ल सबैजना आमा दाजुभाइ दिदी बहिनीलाई जय मसीह। फेरि भेटौँ ल।